मेरो भिडियो हेर्ने एकजना पुरुषले चाहिँ बेलुका सुत्ने बेलामा च्याउचाउको खाएर त्यो च्याउचाउको सुप चाहिँ आफ्नो श्रीमतीको योनिमा लगाइदिनु भएछ क्या। ल हेर्नुहोस् त। अनि जब त्यो योनिमा चाहिँ च्याउचाउको सुप लगायो अनि त्यस पछाडि चाहिँ उसले चाहिँ रातभरि आफ्नो श्रीमतीलाई चाहिँ यौन सम्पर्क गरेरै पुर्याउन सकेन अरे कि। यहाँसम्म कि उसको श्रीमती चाहिँ आफैले चाहिँ माथि आएर लगभग आधी घण्टा भन्दा पनि बढी उनले चाहिँ यौन सम्पर्क गरेकी थिइन् अरे के। कुरा के भएछ भन्दाखेरि अब भर्खर भर्खर नयाँ श्रीमती विवाह गरेको, बेलुका चाहिँ अब घरमा खाना खाइसके पछाडि अब जो पनि रातिको 12-1 बजीसम्म मोबाइल हेरेर बस्ने चलन हुन्छ होइन। अनि मोबाइल हेरेर बस्ने चलन हुँदाखेरि चाहिँ राति अब भोक लाउँछ 12-1 बजेतिर। अनि जहिले पनि कहिले चाहिँ केटाले चिप्स ल्याउने, कहिले चाहिँ अब त्यो श्रीमतीले चाहिँ चाउचाउहरू अब यस्ता उस्ता ऊहरू ल्याउने, चिप्सहरू ल्याउने होइन। उनीहरूले चाहिँ जहिले पनि बेलुका पाखा चाहिँ सुत्ने बेलामा त्यस्तै चिप्सहरू खाने। 12-1 बजीसम्म अनिदो बस्दाखेरि अब गाउँघरतिरको ठाउँमा त बेलुकामा अब 6, 6:30, 7 बजे नै खाना खान्छन्। अभियसली कुरा हो कि बेलुकाको चाहिँ अब 12-1 बजीसम्म बस्दाखेरि त भोक लाग्ने गर्छ होइन। अनि उनले चाहिँ के गरेछन् अरे भन्दाखेरि बुढाबुढी मिलेर चाहिँ एउटा रम्बा च्याउचाउ खोलेर खाएछन् अरे। अनि त्यो च्याउचाउको चाहिँ माथि माथिको चाहिँ आफूले खाएर तलपट्टिको चाहिँ जुन त्यो सुप हुने गर्छ नि त्यो चाहिँ बुढोलाई श्रीमानलाई ल खानुस् भनेर चाहिँ दिइछिन् कि। अब तपाईँहरूलाई थाहा नै छ महिलाहरूले चाहिँ अब बेलुका सुत्ने बेलामा अथवा नर्मल टाइममा पनि महिलाहरूले चाहिँ त्यति धेरै खुर्सानी खाने बानी हुँदैन होइन। अनि उनले चाहिँ श्रीमानलाई दिइछिन्। अब बेलुका पाखा चाहिँ श्रीमानले हातमा च्याउचाउको सुपहरू हालेर उनले चाहिँ मस्त तरिकाले चाहिँ खाएछ होइन। अनि उसलाई चाहिँ अब रातिको 12-1 बजे अब त्यो च्याउचाउको सुप खाएको है। अब ऊ त अब त्यो रातिको जाडोको बेलामा त टोयलेटतिर गएर हात धोएर आएर सुत्ने कुरा त भएन। अनि राति चाहिँ जब उनीहरू यौन सम्पर्क गर्नको लागि लागेछन्, उसले चाहिँ अब मेरो भिडियोहरू रेगुलर हेरिराख्ने मान्छे, उसले चाहिँ अब यौन सम्पर्क गर्नुभन्दा पहिला मस्त तरिकाले चाहिँ श्रीमतीलाई अब फोरप्ले गरेर यौन सम्पर्क गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले मेरो भिडियोबाट चाहिँ सिकिराखेको होइन। उसले चाहिँ मलाई धेरै पहिलाबाट नै फलो गरिराखेको थियो र पर्सनल कुरा पनि भइरहेको थियो। अनि जब चाहिँ राति उसले चाहिँ यौन सम्पर्क गर्ने बेलामा श्रीमतीको यौनीमा चाहिँ आफ्नो हातमा थु गरेर थुक लाएर चाहिँ अनि झ्याम्मै चाहिँ श्रीमतीको यौनीमा लगेर फोरप्ले गर्दाखेरि चाहिँ लगभग त्यो हातमा भएको च्याउचाउको पिरो जति त सबै अब श्रीमतीको यौनीमा लाग्यो होइन। अनि जब चाहिँ एकछिन पछाडि श्रीमतीले चाहिँ एकदमै बेसरी चाहिँ कम्मर बटर्न लागिन अरे होइन। के भयो तिमीलाई, किन यसरी बटर्न लाग्यो भन्दाखेरि चाहिँ तपाईँको हातमा के थियो र मलाई त कस्तो यौनीमा परपर परपर गरेर पोल्न लाग्यो, भत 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 गरेर चाहिँ भतभताउन लाग्यो भने चाहिँ है। अनि छैन मैले त त्यस्तो केही पनि छोएन भन्दै उसले चाहिँ अब आफ्नो चाहिँ हुन्छ नि त अब दुईवटा औँलालाई योनिभित्र प्रवेश गराएर भित्रसम्मै खेलाउने अनि बाहिरपट्टि पनि सबै योनिको भागमा चाहिँ उसले आफ्नो हात दलेको रहेछ, अब फोरप्ले गरेको रहेछ होइन। अनि एकछिन पछाडि चाहिँ श्रीमती चाहिँ तातेर उसले चाहिँ अब त्यो खट्न सकेन। अनि जब चाहिँ यौन सम्पर्क गर्ने बेलामा चाहिँ कहिल्यै पनि श्रीमतीले चाहिँ माथि श्रीमानको माथि बसेर यौन सम्पर्क नगर्ने महिलाले त्यतिखेर चाहिँ श्रीमानलाई चाहिँ जब उसले अब ढिलो गर्छ अनि त्यही भएर श्रीमती आत्तिएर चाहिँ श्रीमानलाई बेडमाथि राखेर तपाईँ सुत्नु त्यहाँ भनेर आफूले चाहिँ जबरजस्ती माथिबाट चाहिँ यौन सम्पर्क गरिछिन् कि। अनि जब आफ्नो श्रीमतीले चाहिँ माथिबाट चाहिँ लगभग 10-15 मिनट भन्दा पनि बढी लगातार ननस्टप चाहिँ झड्का दिइन् नि, त्यतिखेर चाहिँ त्यो योनिभित्र लागेको अलिकति चाउचाउको पिरो त्यो राग हुन्छ नि त्यो चाहिँ लिङ्गमा पनि आयो। अनि त्यो उहाँको लिङ्ग पनि फेरि अघि पछि भन्दा चाहिँ त्यो सुपको राग लागेपछि उसलाई नै अलिकति पिरो भएको हुनाले लिङ्ग पनि एकदमै बेसरी चाहिँ कडा र खडा भइराखेको थियो र के। अनि उसले चाहिँ त्यति माथिबाट चाहिँ अब त्यस्तो झड्का दिएर महिला पार्टनरले चाहिँ यौन सम्पर्क गर्दाखेरि चाहिँ ओहो यस्तो हुँदो रहेछ, महिलाले पनि यौन सम्पर्क गर्न यदि उनीहरू चाहिँ फ्रिडम भएर यौन सम्पर्क गर्न चाहे भनेदेखि चाहिँ यस्तो खुलेर चाहिँ यौन सम्पर्क गर्दो रहेछन् भनेर चाहिँ उनले भनेका थिए अरे कि। अनि उनीहरूले चाहिँ जब अब 15-20 मिनट जति यौन सम्पर्क गरे, त्यस पछाडि चाहिँ उनले चाहिँ आफ्नो श्रीमतीलाई यति धेरै खुसी भएको महसुस गरे अरे कि त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ बेलुकाको खाना खाने, जब खाना खाइसके पछाडि हुन्छ नि त राति सुत्ने बेलामा चाहिँ त्यो खाना खाने चोरेर लुकेर खाने खाना नै खान बन्द गरिदिएछन् कि। त्यही भएर कहिल्यै पनि यदि तपाईँहरू पनि यौन सम्पर्क गर्दै हुनुहुन्छ अथवा आफ्नो पार्टनरहरूको चाहिँ यौनीमा फोरप्ले गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सबैभन्दा पहिला चाहिँ मैले तपाईँहरूलाई हजार पटक भनिराखेको हुन्छु, सबैभन्दा पहिला चाहिँ स्वास्थ्यको लागि र स्वास्थ्य नै एकदमै ठुलो चाहिँ राम्रो कुरा हो भनेर चाहिँ तपाईँहरूले चाहिँ सबैभन्दा पहिला हातहरूलाई चाहिँ राम्रो तरिकाले चाहिँ सफा गरेर बल्ल चाहिँ तपाईँहरूले यस्तो प्रोसेस गर्नु होला है त। होइन भनेदेखि फेरि तपाईँहरूको श्रीमतीले पनि रातभरि फेरि बेडमा कम्मर चाहिँ पुरा घोट्दा घोट्दै तपाईँहरू पनि अनि हेरेको हेरे होला है साथीहरूलाई। यो भिडियो कस्तो लाग्यो सम्पूर्णलाई सेयर गर्न नबिर्सिनु होला।